आज म तपाईँलाई बताउने छु मेरो प्रियहरू, विश्वासको कदम चालेर सफलतालाई पाउनुहोस् येशूको नाउँमा, आमेन। आज तपाईँले अब विश्वासको कदम चाल्नुपर्ने हुन्छ। आज म तपाईँलाई विश्वासको विषयमा केही कुराहरू बताउने छु। प्रभुको राज्यमा यो विश्वास भन्ने कुरा त अचम्मै खालको हुँदो रहेछ हौ। विश्वास भनेर हामीले पहिलो कुरो के बुझ्नुपर्छ भन्दा, जब हामीले अब भनौँ न अब संसारतिर हुँदाखेरि कुनै पनि कुरामा अब हल नहुँदा फलान ढिस्काना के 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 हुन्छ त्यहाँ, त्यो सबै नपाइसके पछाडि अब हाम्रो कुनै आशा हुँदैन, कहीँ हामी चाहिँ उनी हुँदैन, जिरो लेभल हुन्छौँ हामी। त्यसपछि हामी चाहिँ कता कताबाट येशू ख्रीष्टको बारेमा सुन्छौँ, येशू ख्रीष्टमा समस्याको हल छ अरे, पापको क्षमा हुन्छ भनेर होइन, तर समस्याको हल छ अरे, बिमारी निको हुन्छ अरे, त्यहाँ गयो भने यो हुन्छ अरे, त्यो हुन्छ अरे भनेर हामी प्रभु येशूलाई विश्वास गर्न आइपुग्छौँ मेरो प्रियहरू। अनि प्रभुलाई विश्वास गर्न आइसके पछाडि अब सुरुमा ग्रहण गर्छौँ, परमेश्वरको सन्तान हुने अधिकार पाउँछौँ। सुरुमा आउने बित्तिकै परमेश्वरले एउटा चिन्ह चाहिँ दिनुहुन्छ, म छु, म जिउँदो हो भनेर। जस्तै हामी उदाहरणको लागि अघि भर्खरै हामी सुन्दै थियौँ, यो चर्चमा आउनुभन्दा अगाडि उहाँलाई 6-7 महिना खोकी लागिरहेको थियो अरे, फिटिक्कै निको नभएको, तर जुन दिन चर्चमा टेक्नुभयो त्यही दिनदेखि खोकी गायब भयो अरे येशूको नाममा, आमेन। यो एउटा चिन्ह हो परमेश्वरको, परमेश्वरले म यहाँ छु भनेर एउटा चिन्ह परमेश्वरले चाहिँ विश्वासीहरूलाई आज दिनुभएको कुरा हो। अनि त्यही चिन्हद्वारा हाम्रो जीवनमा हालात आउँदा, समस्या आउँदा, दुःख कष्ट आउँदा हामीले त्यसको सामना गर्नुपर्ने हुन्छ मेरो प्रियहरू। जब हामीले सामना गर्छौँ प्रभुले काम गर्छ। सुन्नुहोस् ध्यान दिएर, विश्वासको कदम रिस्कमा चाल्नुपर्छ। त्यो भनेको एउटा भनौँ न रिस्क भन्नाले कसरी बुझाउन तपाईँलाई, यसरी बुझ्नुहोस्। रिस्कलाई के भन्छ नेपालीमा? हजुर, रिस्क के त्यो जोखिम। हो, हामी चाहिँ अलिकति जोखिमय कदम चाहिँ चाल्नुपर्ने हुन्छ भन्न खोजेको। अब जस्तै उदाहरणको लागि बाइबलमा हामीले हेऱ्यो भने यो दानियलको पुस्तकमा 3 अध्यायमा अलिकति रिस्क चाहिँ उनीहरूको लाइफमा आएको छ मेरो प्रियहरू। अब कस्तो रिस्क भन्नुहुन्छ भने सुन्नुहोस्, शद्रक मेशक अबेदनगो चाहिँ परमेश्वरको भक्ति गर्ने व्यक्ति थिए अनि उनीहरू चाहिँ हमेसा परमेश्वरको महिमा गर्दै हिँड्ने व्यक्ति थिए। एक दिन के भन्नुहुन्छ भने राजा नबूकदनेसरले सुनको मूर्ति बनायो क्या। सुनको मूर्ति बनाएर उसले भन्यो, जब यहाँ बिडा बाजाहरू बज्छ त्यतिखेर तिमीहरूले आएर चाहिँ यो मेरो सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ, जसले दण्डवत गर्दैन त्यसलाई आगोको भट्टीमा फालिन्छ भनेर एउटा नियम उसले जारी गरिदिन्छ। अनि जब यो नियम जारी गर्छ मेरो प्रियहरू, तब शद्रक मेशक अबेदनगो अलिकति हल्लिन्छन्, ओहो राजाले त यस्तो नियम पो ल्यायो है, अब हामी के गर्ने? शद्रक मेशक
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
अबेदनगो त्यहाँनिर चाहिँ अलिकति अब सोचमा पर्छन्। अनि परमेश्वरको वचनले भन्छ कुनै पनि मूर्तिलाई दण्डवत नगर्नु, कुनै पनि सुन, अब त्यहाँ भनौँ न सुनको मूर्ति कुनै पनि आकार जे पनि बनाउँछ त्यसलाई दण्डवत नगर्नु भनेर परमेश्वरले भन्नुहुन्छ। अनि त्यो भनिसके पछाडि यो त परमेश्वरको एउटा आज्ञा हो, अब परमेश्वरको आज्ञा नमानम परमेश्वरबाट दण्ड आउँछ। अब आज्ञा मानेर चाहिँ अब सुनको मूर्तिलाई दण्डवत नगरौँ, आगोको भट्टीमा राजाले फाल्छ। अब यसलाई भन्छ रिस्क। अब के गर्ने? एकछिन हामी जाउँ त दानियलको पुस्तकमा जाउँ, 3 अध्यायमा जाउँ, फटाफट गइहालौँ। 3 को लगभग हामी 15 देखि पढ्नेछौँ, एकजनाले पढ्नुहोस् दानियलको पुस्तक 3 अध्यायको पढ्नुहोस् त 15 देखि।
अब यदि तिमीहरूले नरसिंहा, बाँसुरी, वीणा, सारङ्गी, सितारा, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयौ भने धेरै राम्रो हुनेछ।
ल हेर्नु, राजाले भन्यो अब मैले बनाएको मूर्तिलाई तिमीले दण्डवत गर्यो भने धेरै राम्रो हुन्छ। अहिले भनिदिएँ मैले, फुरुफुरु दण्डवत गर, दण्डवत गर्यो भने धेरै राम्रो हुन्छ। अगाडि।
तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने
तर यदि तिमीले यसलाई दण्डवत गरेनौ भने
तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ।
तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ।
तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला?
ल हेर्नुहोस्, तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? अब यसो सिचुएसन हेर्दाखेरि के छ अगाडि? के छ? आगोको भट्टी छ। अब आगोको भट्टीमा जाने हो कि जाऊ सुन्न, दण्डवत गर्ने कुरो त हो नि। एकैछिन दण्डवत गरेर ल राजा भनेर दण्डवत गर्ने, पछि गएर परमेश्वरलाई प्रभु म क्षमा चाहन्छु भने नि हुन्थ्यो नि त त्यहाँनिर। अब हेर्नु, तपाईँ हेर्नु भने पत्रुसले इन्कार गर्थ्यो नि त येशूलाई, को येशू चिन्दिनँ, कहाँको येशू, के येशू, ए ब्याक बकवास कुरो नगर, ब्याक ब्याक भनेर 3 फेर इन्कार गर्थ्यो। पछि गएर रोएर भनेर दुरु दुरु रोएर पश्चाताप गरेर आउँछ। अब त्यसमा र यसमा अलिकति फरक छ, म अहिले बुझाउँछु तपाईँलाई। तर यहाँनिर मैले भन्न खोजेको कुरा, शद्रक मेशक अबेदनगो परमेश्वरको आज्ञालाई तोडौँ भने अब परमेश्वरले दण्ड दिनुहुन्छ, राजाको आज्ञा तोडौँ भने राजाले आगोको भट्टीमा हाल्छ। सोचमा पऱ्यो अब यिनीहरू क्या गर्ने क्या गर्ने क्या गर्ने। पढ्नुहोस् त अगाडि, फ्यान बन्द गर्नु न।
शद्रक, मेशक र अबेदनगोले
शद्रक मेशक अबेदनगोले
राजालाई जवाफ दिए, हे नबूकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन।
राजालाई जवाब दिए, हे नबूकदनेस्सर,
हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ
हे महाराजा, ल हेर्नुहोस्, तपाईँले यदि हामीलाई दन्किराखेको आगोमा हाल्नुभयो भने पनि हामीले सेवा गरेको परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ।
र हजुरको हातबाट छुटकारा दिनुहुनेछ।
हजुरको हातबाट छुटकारा दिनुहुन्छ।
तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि
तर उहाँले यसो नगर्नु भए तापनि
हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ।
हजुरको देवताहरूको सेवा गर्ने छैनौ। ल हेर्नुहोस्, न त हामी दण्डवत गर्नेछौँ भनेर उनीहरूले सिधै राजालाई च्यालेन्ज गरिदिए। ल हेर्नु, अब राजा जस्तोलाई च्यालेन्ज गर्नु भनेको सानो कुरा हो? राजालाई त फिनिन्न तात्छ, ए मेरो आज्ञा तोड्ने हो, कुन चाहिँ देवताले तिमीलाई आगोको भट्टीबाट बचाउँछ? अहिलेसम्म बचाएको रेकर्ड छ? तिमीहरूलाई त मैले जानेछु पखो भनेर त्यहाँनिर चाहिँ शद्रक मेशक अबेदनगोलाई रिसले चुर भएर राजाले 7 गुणा बढी बढाइन्छ आगोलाई। ल हेर्नुहोस्, मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, आज जब तपाईँ परमेश्वरमा अगाडि बढ्नुहुन्छ, तपाईँ विश्वासको कदम चाल्नुहुन्छ, ल ठिक छ मलाई परमेश्वरले केही गर्नुहुन्छ मेरो जीवनमा, तपाईँ परमेश्वरको आज्ञा मान्ने, पवित्रताको जीवनमा जिउने, परमेश्वरको वचनलाई फलो गर्ने जब तपाईँ बन्नुहुन्छ नि, शैतानले तपाईँको जीवनमा समस्या हल गर्नुको साटो झन् बढी बढाइदिन्छ मेरो प्रियहरू। शद्रक मेशक अबेदनगोको के भयो? आगोको भट्टी कति गुणा बढ्यो? 7 गुणा बढ्यो। ल हेर्नु, त्यही आगोको भट्टीमा त जान डराइरहेको थिएँ, 7 गुणा आगोको भट्टी बढेपछि अब झन् के हुने हो? ओहो, 7 गुणा बढी। तर शद्रक मेशक अबेदनगो डराएनन् मेरो प्रियहरू। उनीहरूले भने ठिक छ राजा, तपाईँले हामीलाई आगोको भट्टीमा हाले तापनि हामी जान तयार छौँ, हाम्रो परमेश्वरको आज्ञालाई हामी तोड्दैन, हामी बरु मर्न तयार, तर प्रभुको आज्ञा हामी तोड्दैनौँ भनेर परमेश्वरको आज्ञामा उनीहरू हिँड्न थाले मेरो प्रियहरू। उनीहरू विश्वासको कदम चाले। के चाले विश्वासको कदम? परमेश्वरले हामीलाई आगोको भट्टीबाट बचाउनुहुन्छ। एउटा रिस्क थियो, बचाउन पनि सक्नुहुन्छ, नबचाउन पनि सक्नुहुन्छ, भरै छैन। किनभने आगोको भट्टीमा हाल्दाखेरि बचाएको रेकर्ड थिएन। बचाउन पनि सक्नुहुन्छ, नबचाउन पनि सक्नुहुन्छ। लाल समुद्र दुई भाग गरेको परमेश्वरको बारेमा सुनेका थिए शद्रक मेशक अबेदनगोले। सायद हामीलाई पनि इजरायलीहरूलाई लाल समुद्र दुई भागबाट बचाए जसरी नै परमेश्वरले सायद हामीलाई आगोको भट्टीबाट बचाउनुहुन्छ कि? तिनीमध्ये कसैले भन्थ्यो होला नि क्या, यदि झुक्किएर पनि बचाउनु भएन भने क्यार्ने नि, अब क्यार्ने, मर्न लेखेको मर्ने। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, जब तपाईँ विश्वासको कदम चाल्नुहुन्छ, अगाडि समस्या देखिन्छ, अगाडि बाधा देखिन्छ, अगाडि अडचन देखिन्छ, अगाडि चाहिँ विभिन्न किसिमका कुराले तपाईँलाई छेकिरहेको हुन्छ। तर यदि तपाईँ विश्वासको कदम चालेर अगाडि बढ्नुभयो भने शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा बचाउन आए चाहिँ परमेश्वरले तपाईँलाई पनि आज बचाउनुहुन्छ येशूको नाममा, आमेन। तपाईँको जीवनलाई परमेश्वरले आज चङ्गाइले भर्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको जीवन आज परिवर्तन हुनेछ येशूको नाममा, आमेन, आमेन। स्वर्गवासी तपाईँको, हालेलुया, हालेलुया। ल हेर्नुहोस्, शद्रक मेशक अबेदनगो के गरे? आगोको भट्टीमा गए। ठिक छ, हाल हामीलाई हट्टाकट्टा मान्छेहरू छानेर दौरा सुरुवाल लाएर फायर ब्रिगेडको कपडा भनौँ न, अहिले नजल्ने कपडा लागेर लिएर गएको थिए, तर उनीहरू जलेर मरे अरे लाने मान्छे। तर शद्रक मेशक अबेदनगोको एउटा कपालको रौँ पनि डढेन, आगोको गन्ध समेत आएन भन्छ बाइबलले मेरो प्रिय। आगोको गन्ध समेत आएन, रिस्क लिए क्या।
विश्वासको कदम चाले, अगाडि बढे। हो समस्या आयो, बाधा आयो, अड्चन आयो, तर उनीहरूले चाहिँ रिस्क लिएर अगाडि बढे। जब रिस्क लिएर अगाडि बढे, शद्रक मेशक अबेदनगोले सफलता पाए येशूको नाममा। आमेन। आज तपाईँको सफलता आएको आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको सफलता आएको देख्दैछु येशू मसीहको सामर्थ्य नाममा। तपाईँको चट्टानमाथि खडा हुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाजलाई परमेश्वरले ढाक्नुहुनेछ आज येशूको नाममा। हालेलुया। शद्रक मेशक अबेदनगो लाजमा परेनन् भन्छ बाइबलले, आगोको गन्ध समेत आएन। त्यसपछि नबूकदनेसरले के भन्यो, ए आजदेखि शद्रक मेशक अबेदनगोको परमेश्वरलाई जसले दण्डवत गर्दैन यसरी आएर बचाउने कोही पनि छैन। जसले दण्डवत गर्दैन त्यसलाई फेरि म कारवाही गर्छु भनेर उल्टो त्यो ठाउँमा नियमै परिवर्तन हुन्छ मेरो प्रियहरू। ल हेर्नुहोस्, कारण के थियो भन्दा रिस्क लिएर विश्वासको कदम चाले। हो समस्या आयो, बाधा आयो, झन् बढ्यो समस्या। अब अगाडि हेर्दा त ठुलो थियो नि त, शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा 7 गुणा बढायो भनेको त सानो कुरो होइन नि त। तर 7 गुणा बढाउँदा पनि शद्रक मेशक अबेदनगो डराएनन्। उनीहरूलाई थाहा थियो हाम्रो परमेश्वरले हामीलाई निकाल्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ भनेर क्या। त्यो कारणले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई पनि निकाल्न सक्नुहुन्छ। शद्रक मेशक अबेदनगोलाई निकाल्ने परमेश्वर तपाईँलाई पनि निकाल्न सक्नुहुन्छ, तर विश्वासको कदम चाल्न पर्यो। अगाडि समस्या देखेर डराउने होइन, यो भयो त्यो भयो फलानु भयो ढिस्कानु भयो, ए पास्टर भयो यो त केही भन्ने होइन क्या। विश्वासमा अगाडि बढ्न सिक्नुहोस्। जब विश्वासमा अगाडि बढ्नुहुन्छ सफलता तपाईँको पछि दौडेर आउने हो बल्ल। तर बाइबलले भन्यो नि त, विश्वास गर्नको लागि सबै कुरा सम्भव छ। विश्वास गर्नु पर्यो, विश्वास नगरिकन सम्भव छैन। तपाईँलाई थाहा, 12 वर्षदेखि रगत बगेको स्त्रीले पनि रिस्क लियो। वास्तवमा 12 वर्षदेखि रगत बगेको छ। अब जाउँ प्रभु येशूको अगाडि कसरी जाने, सुन्नुहोस्। त्यतिखेर चाहिँ अलिकति अशुद्ध मानिन्थ्यो, बाहिर निस्केको हो नि त, ऊ त 12 वर्षदेखि रगत बगेको भनेपछि त उसको रगत बगिरहेपछि ऊ त अशुद्ध भयो। अब अशुद्धले फेरि पवित्र चिजहरूलाई छुन मिल्थेन, त्यहाँनिर एउटा ठाउँमा उनीहरूलाई बस्नुपर्ने हुन्थ्यो। तर त्यो केटीले 12 वर्षदेखि रगत बगेको स्त्रीले रिस्क लिए। अब प्रभु येशू त पवित्र हुनुहुन्छ, प्रभु येशू त पवित्र जन हो, उहाँलाई छुँदाखेरि कतै केही हुने हो कि, मान्छेले ढुङ्गाले हानेर मार्ने हुन् कि मलाई, प्रभु येशूले मलाई फेरि ए म त अशुद्ध आइमै मलाई आएर किन छोइस् भन्ने हो कि, है केही चिन्ता लिन। प्लस त्यो हिँड्न पनि सक्थिनँ राम्रोसँग। प्रभुसँग जाँदै गर्दा जाँदै गर्दा त्यो भिडमा गएर प्रभुको वस्त्र मात्रै छोयो भने पनि म निको हुन्छु भनेर विश्वासमा कदम चालेर ऊ अगाडि बढेको। कति मान्छेहरूले त्यहाँनिर त्यसलाई कुल्ची होला नि, खुट्टाले जाँदै गर्दा खुट्टा मुनि मुनिबाट येशूको वस्त्र छुनलाई गएको होला, कति मान्छेले कुल्ची होला। त्यही माथि मेन कुरा अब अशुद्ध भनेर त्यहाँनिर चाहिँ त्यो केटीलाई समाइदिए भए, अशुद्ध भनेर त्यो केटीलाई चाहिँ त्यहाँनिर भनौँ न ढुङ्गा हानेर मारिदिए भए के हुन्थ्यो? किनभने बाहिर अब तपाईँले संसारतिर हेर्नुहुन्छ नि त, बाहिर निस्क्यो भने 5 दिनसम्म छुनुहुन्न भन्ने कुरो हुन्छ नि त, हो कि होइन? हो। अनि भन्न खोजेको अशुद्ध भन्ने हो क्या त चाहिँ। 12 वर्षदेखि रगत बगेको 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 कति अशुद्ध भयो होला। तर उसले रिस्कमा कदम चाल्यो, जे होला होला, मलाई विश्वास छ मैले उहाँको वस्त्र मात्रै छोइनँ भने निको हुन्छ, निको भएपछि त अनि मलाई जे गरे नि गर्छन्, मतलब भएन भनेर ऊ चाहिँ रिस्कमा अगाडि बढ्यो। जब अगाडि बढ्यो, तपाईँले बाइबल राम्रोसँग पढ्नुभयो भने उसले प्रभुको वस्त्र मात्रै छोएको, वास्तवमा गएर ले ह्यान्ड भएको होइन, हात राखेर प्रार्थना भएको होइन, त्यहाँनिर येशूले डाँट्नु भएको होइन, बिमारीलाई रोगलाई डाँट्नु भएको होइन, केही पनि गर्नुभएको होइन। बस एउटै कुरा, त्यो केटी पछाडिबाट आएर येशू ख्रीष्टको वस्त्र छोको मेरो प्रियहरू। त्यो वस्त्र छोएर मात्रै उसको विश्वासले उसलाई निको पार्यो क्या। तपाईँको विश्वासले पनि आज तपाईँलाई निको पार्न सक्छ, तपाईँको विश्वासले आज तपाईँलाई चाहिँ गर्न सक्छ। तर विश्वास तपाईँ गरेर अगाडि बढ्दै गर्दा बाधा चाहिँ आउँछ, तर बाधा आयो भनेदेखिमा पछि हट्ने होइन, रिस्कमा कदम चाल्नुपर्छ, बल्ल सफलता तपाईँको पछि आउने हो क्या। तपाईँले बाइबल राम्रोसँग पढ्नु, दुईवटा अन्ध भिखारी बाटोको छेउमा बसेर भिख मागे, ए दाउदाको पुत्र हामीमाथि दया गर्नुहोस् अरे। मत्ती 20 अध्यायको लगभग हामी 29 देखि 34 पढ्यो भने भेटाउँछ यो कुरा। बाटोको छेउमा बसेर भिख मागिरहेछन्, अनि प्रभु येशू त्यो बाटो भएर जाँदै गर्दा हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् चिच्याउँछन्। चिच्याउँदा भिडले हप्काउँछ, ए चुप, काम छैन, कराएको करै, अन्धाहरू चुप्ला भनेर कराउँदा कराउँदा उनीहरू झन् साह्रो कराउँछन्। त्यो झन् साह्रो कराउनु भनेको त्यो पनि एउटा रिस्कको कुरा थियो, किनभने दुईवटा अन्धा भिखारीहरू भोलिदेखि भिख नदिन सक्थे, अथवा कुटेर पिटेर कराउँछस् बढी भनेर पिट्न सक्थे, त्यहाँनिर किन अन्धा छन् देख्दैनन् उनीहरूले।
तिमीहरू हिजो कराएका होइनौ, धेरै धेरै नाटक गरेका होइनौ, नकराउँदा झन् साह्रो कराएका होइनौ, तिमीहरू आजदेखि भिग्दिन्न भनेर त्यसो पनि गर्न सक्छन् भनेर उनीहरू चाहिँ सोच्न सक्थे, तर डराएनन्। ढुङ्गा हानेर मार्लान् हामीलाई, झन् साह्रो भिडलाई टेरेनन्, झन् साह्रो ए दाउदको पुत्र आमा दया गर्नु, रिस्कमा अगाडि बढे। जब उनीहरू रिस्कमा अगाडि बढे, येशू ख्रीष्ट अडिन बाध्य हुनुभयो क्या। तपाईँको रिस्कको कदमले आज येशूलाई तपाईँको जीवनमा काम गर्न बाध्य बनाउँछ क्या। जसरी अन्ध भिखारीहरूमाथि के भयो त्यहाँनिर तपाईँले हेर्नुभयो भने, तपाईँले क्लियरली पढ्नुभयो भने उनीहरूलाई प्रभु येशूले अब भनौँ न बाध्यताले त्यहाँनिर चाहिँ अडिने कुराहरू थियो। येशू अडिनु भयो, अडेर के भयो? के चाहियो तिमीहरूलाई? येशूले सोध्दै हुनुहुन्छ, प्रभु हामी देख्न सकौँ, हामी अन्ध छौँ देख्न सकौँ। प्रभुले निको पार्नु उनीहरूलाई हात राखेर निको पार्नु। त्यसपछि उनीहरूले के गरे? प्रभु येशूको पछि हिँडिरहेछन्। आज हामी विश्वासमा कदम चाल्न एकदमै सकिरहेको हुँदैनौँ। के हो के हो, होला नहोला, भइदिएन अन्त झ्याउ हुन्छ फेरि है। रिस्कमा कदम चाल्न हामी सकिरहेको हुँदैनौँ। रिस्क लिनु पनि पर्छ। अब होला नहोला आफ्नो ठाउँ छ, भए ठिकै छ, नभए अब प्रभुको महान काम हुन्छ, नेक्स्ट टाइम झन् ठुलो काम हुन्छ भनेर हामी त्यो अनुसार चल्ने हो। अहिले रिस्क लियो, रिस्क लिँदाखेरि तपाईँ फसिनु भयो, भएन, झन् तपाईँलाई ऊ मात्रै भयो भने तपाईँ झन् डराउने होइन। अब लाजमा परे, रिस्क लिएर झन् यत्तेरिका लास्टमा कामै भएन भनेर निराश भएर बस्ने होइन। यो सोच्ने हो कि अहिले मैले रिस्क लिएँ, अहिले म यहाँ जति लाजमा परेको छु नि यसको मैले अब 1000 गुणा कटनी गर्छु येशूको नाममा, नेक्स्ट टाइम जब हुन्छ त्यतिखेर म चाहिँ लाजमा पर्दिनँ भनेर चाहिँ हामी त्यसरी घोषणा गर्नु पऱ्यो क्या। माइन्डलाई चेन्ज गर्नु पऱ्यो नि त। प्रभु येशूले हामीलाई के भन्नुभएको छ त्यो कुरामा हामीलाई ध्यानै हुँदैन। प्रभुले भनेको कुरामा होइन, तर शैतानले भनेको कुरामा हामी बढी विश्वास गर्छौँ। शैतान तपाईँको माइन्डमा आएर के के कुरा खेलाउँछ, अँ हो त नि, हो त नि, हुँदैन क्या यार, हो त नि है, अँ त्यस्तो। हार मान्ने होइन क्या। हार मान्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। जस्तै मैले भने अहिले हामीलाई यहाँ नाइजेरियाको लागि मैले भन्दै थिएँ, यहाँनिर थुप्रै रकम चाहिन्छ, भिजाहरू भयो, सबै कुरा यहाँनिर चाहिँ मिलिरहेको छैन, भइरहेको छैन, तर पनि रिस्कमा जे होला होला भनेर हामीले चाहिँ अगाडि बढिरहेको छौँ। अब ठिक छ, भए ठिक छ, नभए प्रभुको इच्छा, नेक्स्ट टाइम झन् ठुलो हुन्छ भनेर त्यो खालको माइन्डमा सोच राख्नु पऱ्यो क्या। तर आज हामी त्यो खालको सोच राख्दैनौँ, हामी विश्वासको कदम चाल्न खोज्दैनौँ। 12 वर्षदेखि रगत बगेको स्त्रीले कदम चालेर मात्रै निको भएको, शद्रक मेशक अबेदनगोले कदम चालेर मात्रै आगोको भट्टीबाट बाँचेका हुन् क्या। त्यो तपाईँले बुझ्नु पऱ्यो मेरो प्रियहरू। विश्वासमा अगाडि बढ्ने हो। सिचुएसनलाई हेरेर हेत्तै हुँदैन क्या, त्यो सोचेर होइन, तर विश्वासमा कदम चाल्नुहोस्। बल्ल पो प्रभुको आत्माले काम गर्नुहुन्छ नि। दानियलले पनि त्यही गर्यो नि त। के भयो त्यहाँनिर तपाईँले हेर्नुभयो भने 3 टाइम दानियलले प्रार्थना गर्थे। त्यहाँनिर अब जसले अब यो 30 दिनमा जसले चाहिँ परमेश्वर अथवा अरू कसैलाई दण्डवत गर्छ, के अरे ऊ गर्छ, आराधना गर्छ, त्यसलाई चाहिँ सिंहको खोरमा हाल्न पर्यो भनेर राजाबाट एउटा हुकुम जारी गर्छन्। राजाले पनि ओके भनेर डन गरिदिन्छ। 30 दिनसम्म कुनै देवतालाई नपुज्ने अरे, कुनै देवतालाई आराधना नगर्ने। तर दानियल दिनमा 3 पटक परमेश्वरको आराधना गर्ने काम गर्थे। उनी पछि हटेनन्। उनी गए आफ्नो प्रेयर रुममा गएर 3 पटक दिनमा प्रार्थना गरे चाहिँ त्यो दिनमा पनि उनी चाहिँ प्रार्थनामा लागे मेरो प्रियहरू। अनि त्यही दोष लिएर उनीहरूले दानियललाई चाहिँ भनौँ न सिंहको खोरमा हाले। तर म तपाईँलाई बताउन चाहन्छु, उनीहरूले दानियललाई सिंहको खोरमा हाले तापनि स्वर्गदूत त्यहाँ ओर्लिएर दानियलको प्रार्थनालाई सुनेर दानियललाई बचाए क्या। आमेन। किन त नि? किन भन्दा दानियल रिस्कमा परमेश्वरको आज्ञालाई नतोडिकन अगाडि बढे। यदि आज तपाईँ परमेश्वरको आज्ञालाई नतोडिकन अगाडि बढ्नुहुन्छ भने म पनि तपाईँलाई भन्दैछु, तपाईँले चालेको रिस्कको कदमले तपाईँलाई सफलता दिनेछ आज येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँ आज चट्टानमा खडा हुने दिन आइसक्यो आज येशूको नाममा। आमेन। तपाईँको जीवनमा बदलाव हुनेछ आज येशूको नाममा। आमेन। तपाईँ लाजमा पर्नुहुने छैन येशूको नाममा। आमेन। किनभने धर्मशास्त्रले त्यही भन्छ, उहाँमा विश्वास गर्नेहरू कोही पनि लाजमा पर्ने छैन। त्यो कारणले परमेश्वरको वचनलाई तपाईँले अगाडि लाउनु पर्यो। दुष्ट आत्माले हाल्छ माइन्डमा, त्यसले हाल्यो भन्दैमा त्यसको कुरालाई पत्याउने र परमेश्वरको वचनलाई पत्याउने हो। शद्रक मेशक अबेदनगोलाई सफलता दिने परमेश्वरले के हामीलाई दिनुहुन्न? त जब दुष्ट, त भूत, त के भन्छन्, त्यो खालको मल चाहिँ हामीले क्रिएट गर्नु पर्यो क्या। तर आज हामी त्यो कुरा गरिरहँदैनौँ, किनभने बाइबलले क्लियर भन्छ हिब्रू 11:6 विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। तर विश्वासको कदम चाल्ने हो, विश्वासको कदम चाले प्रभुले काम गर्नुहुन्छ।
विश्वास गरेर यस पहाडलाई समुद्रमा खस भने तिम्रो लागि त्यस्तै हुनेछ भन्नुहुन्छ। भनेपछि त सबै कुरा केमा रहेछ त? विश्वासमै लुकेको रहेछ। विश्वास गर्यो, सबै कुरा आयो। किनभने हाम्रो माइन्डमा हामीले विश्वासले त्यो कुरा रिसिभ गरिरहेको हुन्छौँ, अनि जब दिमागमा त्यो कुरा विश्वासले रिसिभ गर्छौँ त्यो कुरा हाम्रो जीवनमा रियालिटीमा हुन जान्छ। त्यो कारणले कदम चाल्नुहोस् अगाडि, रिस्कमा कदम चाल्ने सिक्नुहोस्। जस्तो सुकै अवस्थामा पनि दाउद पनि के ए यत्रो यत्रो गोलियत बापरे मार्न सकिँदैन, डरायो थोडी, इजरायल डरायो, बाबा सकिन्न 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 यत्रो बा बा बा, त्यत्रा इजरायली भएर एउटा गोलियतसँग डराएर हिँड्यो। तर दाउद यत्रुको भएर पनि रिस्क लिए, कि त म छैन कि त तँ छैन, म मर्नु असम्भव हो, तँ बाँच्नु असम्भव हो। है कदम चाले। तपाईँले बाइबल पढ्नुभयो भने दाउद चाहिँ अब गोलियत अगाडि बढ्दाखेरि पछाडिबाट भागेर गएको देखिन्न हामीले, अगाडि कुदेर गएर गोलियतलाई वार गरेको देख्छौँ हामीले। अगाडि कुदेर गए, रिस्क लिए, कदम चाले विश्वासमा, मलाई परमप्रभुले विजय दिनुहुन्छ भनेर। तर आज हामी विश्वासमा कदम चाल्न सकिरहेको हुँदैनौँ। विश्वासमा कदम चाल्यौँ, अगाडि बढ्यौँ, समस्या देखेर फेरि ब्याक, पछाडि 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 सरिरहेको हुन्छौँ, ब्याक गइरहेको हुन्छौँ। परमेश्वरको वचनलाई हामीले चाहिँ उगाउन सकिरहेको हुँदैनौँ। यो शैतानको काम हो। तपाईँको ध्यान भड्काउने नि शैतानको काम हो। विश्वासको वचन बोल्दैछ आज, यो विश्वासको वचन यसले सुन्यो भने यो अर्कामा सफलता पाउँछ, कदम चाल्न थाल्छ, हेत्तेरिका कसरी हुन्छ यसलाई चाहिँ दबाब भनेर शैतानले रोकिरहेछ। त्यसको कुरालाई ध्यान नदिनुहोस्, किनभने विश्वासले सब कुरा गर्न सक्छ। तपाईँले हेर्नुभयो भने परमेश्वरले भन्नुभयो, सारा मानव जातिका परमेश्वर के कुनै कुरा मेरो निम्ति कठिन छ र अरे क्या, यर्मिया 32:27 मा। अनि परमेश्वरको लागि कुनै पनि कुरा कठिन छैन, हाम्रो लागि कठिन हो, हामीले त्यो कुरामा विश्वास नगरेर हो। परमेश्वरले भन्छ विश्वास गर, सब कुरा हुन्छ। तपाईँले हेर्नुभयो भने मर्कुस 9 अध्यायमा के छ थाहा तपाईँलाई? त्यो मान्छेले चाहिँ प्रभु मेरो चेला के तपाईँको चेलाहरूलाई मैले चाहिँ भूत मेरो छोरामाथिबाट निकालिदियो भनेको सकेनन्, यसले चाहिँ पछार्ने र लसार्ने काम गर्छ, हैरान बनाइसक्यो प्रभु मलाई, तपाईँले केही गर्न सक्नुहुन्छ नि गर्नुहोस् त, साह्रै भयो भनेर चाहिँ त्यो भनौँ न अब त्यो उसले चाहिँ बाउले आएर चाहिँ भनिरहेको हुन्छ छोरा छैन के अरे येशूलाई, कहिले यसलाई यस्तो भएको, फलान फलान वर्ष यति भएको, तपाईँले केही गर्न सक्नुहुन्छ भने कृपया गर्नुहोस् भन्छ। प्रभुलाई रिस उठ्छ, हँ गर्न सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। त्यसले एउटा तुरुन्तै भनिहाल्छ, प्रभु मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्, म विश्वास गर्छु भनेर तुरुन्त आफ्नो विश्वासलाई त्यहाँनिर उसले बढाउँछ। चेलाहरूले पनि प्रभु मेरो विश्वासलाई बढाउनुहोस्। तपाईँ आज विश्वास गर्न सक्नुभएको छैन, तपाईँको विश्वास कमजोर छ, अगाडि कसरी चाल्ने तपाईँलाई थाहा छैन भने तपाईँले पनि भन्न सक्नुहुन्छ, प्रभु मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् भनेर। अब अविश्वासमा प्रभु मलाई सहायता गर्नुहोस्, मेरो विश्वास बढाउनुहोस् भन्नुहुन्छ, तपाईँको विश्वास येशूले स्वर्गबाट बढाइदिनुहुन्छ। किनभने विश्वासको कदमले नै तपाईँलाई सफलता दिने हो। बिना तपाईँ अगाडि बढी तपाईँले कहिले पनि सफलता पाउन सक्नुहुन्न। गोलियतलाई मार्नको लागि दाउद अगाडि नबढे भए, विश्वासको कदम नचाले भए इजरायलीहरू सबै त्यहाँनिर चाहिँ पलिस्तीहरूको भनौँ न अब दासत्वको जीवनमा जिउनु पर्थ्यो। मेरो प्रिय, बल्ल बल्ल मिश्रबाट दासत्वको जीवनबाट निस्केर आएको थिए, फेरि यता पलिस्तीहरूको दासत्वमा जिउनु पर्थ्यो। तर दाउदले विश्वासको कदम अगाडि चालेको कारणले नै उनीहरू विजयी भए है। तपाईँ पनि त्यही हो। आज तपाईँ पनि जब विश्वासको कदम चाल्नुहुन्छ नि प्रभुले काम गर्नुहुन्छ। तपाईँलाई थाहा छ प्रभुले कतिपल्ट जानी जानी छोडिदिनुहुन्छ कि के गर्छ यसले भनेर। तपाईँले मत्तीको पुस्तक 8 अध्यायको 23 देखि लगभग 27 पढ्नु भने त्यहाँनिर चाहिँ येशू ख्रीष्ट र उहाँका चेलाहरू डुङ्गामा उता पारी कता हुन्छ जान्छन्। डुङ्गामा समुद्रमा जाँदै गर्दा येशू मस्त निदाउनुहुन्छ। अकस्मात तालमा चाहिँ तपाईँको आँधी हुरीहरू आएर बतासहरू चलेर त्यहाँनिर डुङ्गालाई डुबाउनु सब चिच्याउँछन्, ए प्रभु प्रभु हामीलाई बचाउनु बचाउनु बचाउनु। प्रभु येशू डुङ्गामा हुनुहुन्छ र पनि समस्या त्यहाँनिर आयो। ल हेर्नुहोस्, समस्या त्यहाँनिर चाहिँ प्रभु येशू हुँदा पनि आएको थियो। तर चेलाहरूले अलिकति सामना गर्न सकेनन्, प्रभु हामीलाई बचाउनु बचाउनु कराउन थाले। अब अलिकति विश्वासमा त्यहाँनिर कमजोर पनि थिए, त्यो कारणले हो। तर एउटा कुरो के छ भन्दा उनीहरूको अलिकति विश्वासले पनि उनीहरूलाई त्यहाँनिर बचायो क्या। के गर्यो अरे, उनीहरूलाई अलिकति विश्वासले पनि बचायो। तपाईँ पनि यदि आज अलिकति विश्वास गर्नुहुन्छ भने तपाईँलाई पनि आज येशूले बचाउनुहुन्छ। तर कदम छ। अघि मैले भने नि, म राति प्रार्थना गर्दै थिएँ, अनि मैले भने प्रभु के हो त नि कुरो, चर्चमा आउँछन् हरेकजना चङ्गाई छुटकारा, नयाँ मान्छेहरू के भइरहेछ, चङ्गाई छुटकाराहरू दिने तपाईँले होइन? अनि प्रभुले भन्नुभयो मैले अलरेडी दिइसकेको छु। कसरी प्रभु? उनीहरू पापी अवस्थामा आए तापनि म क्रुसमा मर्नभन्दा अगाडि मैले 39 कोर्रा खाएको थिएँ विश्वासीहरूलाई निको पार्नलाई अरे क्या। भनेपछि प्रभु येशूले कोर्रा खानुभयो किन? तपाईँलाई निको पार्नलाई रहेछ सुरुमै। भनेपछि त तपाईँ त अब विश्वासमा अगाडि बढ्नु हो भने त तपाईँको त चङ्गाई त अलरेडी रहेछ त, तपाईँको छुटकारा त अलरेडी रहेछ त, तपाईँको बन्धन तोडिने त अलरेडी रहेछ त, किनभने येशूले अलरेडी त कुरा गरिदिइसक्नु भएको रहेछ। अनि बल्ल उहाँ क्रुसमा गएर मर्नुभयो, तपाईँको र मेरो पापलाई उठाएर सक्नुभयो, सबै कुरा एकै दिनमा एकैचोटि गरेर सकाइदिनु भयो, ताकि हामी उद्धारको जीवन बाँच्न। त्यो अर्थ बाइबलले के भन्छ भन्दा म तिमीलाई लामो आयु दिएर सन्तुष्ट पार्नेछु अरे। लामो आयु दिएर सन्तुष्ट भनेको बुझ्नुहुन्छ? सन्तुष्ट भनेको के हो? आनन्द साथ, न कुनै बिमारी, न कुनै समस्या, न कुनै रोग, न कुनै बाधा, न कुनै अडचन। कसरी त्यो? लामो आयुसित अरे। भनेपछि परमेश्वरले त अलरेडी तपाईँलाई चाहिँ सन्तुष्ट पार्नको लागि क्रुसमा आफ्नो प्राण दिएर, क्रुसमा रगत बगाएर, क्रुसमा जान अगाडि कोर्रा खाएर, थुकाइ कुटाइ सहेर, बेइज्जत सहेर, ल हेर्नु सबै कुरा पहिले डन। त्यही भएर अहिले त पछि हामी दाबी गर्छौँ, हामीले सन्तुष्ट लामो लामो आयु परमेश्वरले सन्तुष्ट पार्नुहुन्छ, लामो आयु दिएर भन्छौँ है। त्यो कुरामा विश्वास गर्ने। अब जसरी दाउद अगाडि बढे विश्वास गरेर, रिस्कमा गोलियतले मार्न पनि सक्थ्यो, तलवार थियो दाउदसँग, तलवार थियो र थिएन, तर पनि दाउद अगाडि बढे, विश्वासमा कदम चाले हुन्, रिस्कमा कदम चाले हुन्, जे होला होला। सद्रक मेशक अबेदनगो पनि रिस्कमा कदम चाले हुन्, जे होला होला, आगोको भट्टीमा जले जलाउन जे होला होला है, दुईटा अन्त भिखारी पनि जे होला होला, भुल्दै भिख दिएला न दिएला, जे होला होला होला, अगाडि बढे। दानियलले पनि ठिक छ सिंह घरमा हाले हाल्ला, जे होला होला, अगाडि बढे। म परमेश्वरको आज्ञा तोडेन। 12 वर्षदेखि रगत बग्यो, ए अशुद्ध बढेर मैले ढुङ्गाले हान्ने कि, ए जे होला होला है, विश्वासमा कदम चालेको। फेरि जे होला होला भनेर फेरि आजदेखि जे होला होला भनेर जे पनि गर्नु होला फेरि है। एकजना पास्टर हुनुहुन्थ्यो कि विश्वासमा खत्रै पत्रुस पानीमा म पनि हिँड्छु भनेर पुरा कोट सोट लाएर, ए आओ आज म पानीमा हिँड्छु भनेर स्विमिङ पुलमा सबैलाई बोलाएर त्यहाँ चाहिँ विश्वासमा कदम चाल्ने अगाडि बढेछ। विश्वासमा कदम चाल भन्छ बाइबलले, बुझिस्? हेरो आज म पानीमा हिँड्न त्यहाँ स्विमिङ पुलमा गएछन्, टक्क अब कोट सोट लाएर, चस्मा लाएर, जुत्ता सुत्ता लाएर, टाई लाएर है ट्याक्क परेर, किनभने उनीहरूलाई थाहा थियो नि त पानीमा हिँड्यो भने पानीबाट म तल जान्न, म पानीमै अडिन्छु, किनभने पानी मेरो लागि एउटा जमिन बन्छ। त्यो विश्वासमा उनी अगाडि बढे। सबले हेरिरहेको थियो, ओहो के हुने हो, के हुने हो, के हुने हो। एक कदम चाले, दुई कदम चाले, केटो त चुर्लुम्मै डुबेछ ल्याएर, सब हाँसेछन्, हा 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 हा, बेइज्जत भयो, लाजमा परे है। तर आज हामी हेऱ्यो भने उहाँको चर्च यस्तो ठुलो छ, उहाँको कम्तीमा पनि तपाईँको चाहिँ हजारौँ व्यक्ति, हजारौँ हजारौँ व्यक्ति एकैचोटि बसेर परमेश्वरको महिमा गर्ने त्यो ठाउँ चाहिँ उहाँले बनाउनु भएको छ मेरो प्रियहरू। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा, विश्वासमा कदम त चाल्ने तर मूर्ख बन्ने होइन क्या। विश्वासमा कदम चाल्ने तर मूर्ख नबन्ने, सही कुरालाई फलो। अब आगोको भट्टीमा जान्छ सद्रक मेशक अबेदनगोलाई बचाउने परमेश्वरले हामीलाई पनि बचाउनुहुन्छ भनेर हुन्छ र? त्यस्तो त बकवास कुरा नगर्ने। तर कुनै दिन तपाईँ आगोको भट्टीमा पर्न पऱ्यो भने त्यहाँनिर परमेश्वरले आफ्नो दूत पठाएर बचाउनु चाहिँ हुन्छ फेरि कुरो त्यस्तो। तर तपाईँ जानी जानी जानु भने त परीक्षा भयो नि त। यसोलाई के भन्ने थाहा छ दुष्ट आत्माले? तपाईँ परमेश्वरको पुत्र नि यहाँ मन्दिरबाट हम्फाल्नु अरे। बाइबलमा के लेखेको थियो? स्वर्गदूतले आफ्नो हात हातै थाम्छन्, सबै मार्गमा रक्षाको लागि बस्छन्, नत्र हाम्रो खुट्टा ढुङ्गामा ठोकिएला, ल हम्फाल्नु। प्रभु चाह्यो त्यो हम्फाल्न सक्नुहुन्थ्यो, अँ हो, किनभने स्वर्गदूतले मलाई हात हात थाम्छन् भनेर हम्फाल्न सक्नुहुन्थ्यो। तर प्रभु येशू हम्फाल्नु भएन क्या। ए दुष्ट आत्मा, लेखेको छ परमेश्वरको परीक्षा नगर भन्नुभयो क्या। भन्न खोजेको सही रीतिले परमेश्वरको वचनलाई फलो गरेर अगाडि बढे। त्यो कारणले तपाईँ पनि विश्वासमा सही तरिकाले अगाडि बढ्नु पर्यो। यदि विश्वासमा तपाईँ कदम सही तरिकाको कदम चालेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने आज तपाईँको लाइफ सेम रहन्न येशूको नाममा। आमेन। सफलता तपाईँलाई चुमेर आउनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँलाई खोज्दै आउनेछ आशिषहरू येशू मसीहको सामर्थ्य नाममा। चङ्गाई तपाईँलाई खोज्दै आउनेछ येशूको नाममा। आमेन। सर्को आशिष तपाईँको। हालेलुया, हालेलुया।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।